हामीले मोबाइल फोन प्रयोग गर्ने क्रममा इन्टरनेट मार्फत कुनै पनि वेबसाइटहरू या एपहरू खोल्छौँ, सोही बेला हाम्रो मोबाइलको स्क्रिनमा विभिन्न खालका विज्ञापनहरू पपअप भएर देखा पर्न थाल्छन्, जसले गर्दा हामीलाई मोबाइल प्रयोग गर्न अप्ठ्यारो भइरहेको हुन्छ। यदि तपाईँको मोबाइलमा पनि यस्तै समस्या आएको छ, जति बेला पनि अनावश्यक रूपमा विज्ञापनहरू आएर दिक्क हुनुहुन्छ भने आज म यो भिडियो मार्फत यो समस्याको समाधान लिएर आएको छु। तपाईँ पनि यो समस्याको समाधान खोजिरहनु भएको छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म याम थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ IT Guru Nepal YouTube channel. Latest technical भिडियोहरू सबभन्दा पहिला प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब विषयवस्तुतिर लागौँ। यसको लागि तपाईँले आफ्नो मोबाइलमा केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। आउनुहोस् म तपाईँलाई आफ्नो मोबाइलमा के के सेटिङहरू गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला यसको लागि आफ्नो मोबाइलको सेटिङमा जानुहोला, त्यसपछि सेटिङमा टच गर्नुहोला र सेटिङ खुलिसकेपछि यहाँ गुगल सेटिङमा जानुहोला र यसमा टच गर्नुहोला। यहाँनिर एड्स लेखेको छ, यसमा प्रेस गर्नुहोला। एड्समा प्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ ओपिटी आउट एड्स पर्सनलाइजेसन, यसलाई अन गर्नुहोला। त्यसपछि अर्को दोस्रो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि आफ्नो मोबाइलको क्रोममा जानुहोला। गुगल क्रोम ओपन भइसकेपछि दायाँ साइडमा माथिपट्टि तीनवटा डट थोप्लो देख्न सक्नुहुनेछ, त्यसमा प्रेस गर्नुहोला। त्यसपछि त्यहाँ सेटिङ अप्सन देख्न सक्नुहुनेछ र सेटिङमा प्रेस गर्नुहोला। सेटिङमा गइसकेपछि तपाईँले विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुनेछ। स्क्रल गरेर तलतिर जानुहोला र साइट सेटिङमा प्रेस गर्नुहोला। साइट सेटिङमा गइसकेपछि यहाँ तलतिर आउनुहोला। यहाँ एड्स अप्सन रहेको छ, त्यसमा प्रेस गर्नुहोला। यो अप्सनलाई तपाईँले अफ राख्नुहोला। त्यसपछि माथि रहेको कुकिज अप्सनलाई प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि ब्लक थर्ड पार्टी कुकिज यसलाई टिक लगाउनुहोला, जसले गर्दा थर्ड पार्टी एड्सहरू तपाईँको मोबाइलमा जथाभावी रूपमा आउन बन्द हुन्छ। त्यस्तै साथीहरू, तपाईँले फेसबुकमा पनि एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। फेसबुक एकाउन्ट लगइन गरिसकेपछि माथि दायाँपट्टि तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यसमा प्रेस गर्नुहोला र स्क्रल गरेर तलतिर आउनुहोला। त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँनिर तल आउनुहोला, एड प्रिफरेन्समा प्रेस गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। यहाँ एड सेटिङ रहेको छ, यसमा प्रेस गर्नुहोला। त्यसपछि तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुनेछ, ads based on data from partners र अर्को ads based on your activity on Facebook company product that you see elsewhere। यी दुईवटै अप्सन अलाउड छ र यसमा not allowed गर्नुपर्ने हुन्छ। त्यसका लागि पहिलो अप्सनको दायाँपट्टि रहेको एरोमा प्रेस गर्नुहोला, त्यसपछि कन्टिन्यूमा प्रेस गर्नुहोला र अफ गर्नुहोला र तलपट्टि सेभ बटनमा क्लिक गर्नुहोला र डन गर्नुहोला। त्यसै गरी दोस्रो option based on your activity of Facebook company product that you see elsewhere press गर्नुहोला र त्यहाँ तलपट्टि रहेको यसमा टिक लागेको भए नोमा टिक लगाउनुहोला। यति गरिसकेपछि एकपटक चेक गरौँ सबै सेटिङहरू ठिक भयो कि भएन भनेर। ब्याक जानुहोस्, फेरि पनि ब्याक जानुहोस्, सेटिङमा प्रेस गर्नुहोस्। अहिले यहाँ तपाईँले देख्न सक्नुहुनेछ दुईवटै अप्सनमा not allowed भएको छ। साथीहरू, तपाईँले आफ्नो मोबाइलमा यी तीनवटा सेटिङहरू गरिसकेपछि तपाईँले मोबाइल चलाउँदा अनावश्यक रूपमा कुनै पनि विज्ञापनहरू आउन बन्द हुन्छ। साथीहरू, आशा छ यो भिडियो हेरिसकेपछि पक्कै पनि आफ्नो मोबाइलमा इन्टरनेटको प्रयोग गर्दा अनावश्यक रूपमा आउने विज्ञापनहरूलाई ब्लक गर्न सफल हुनुभयो होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियोबारे कुनै प्रश्न जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला। यदि यो भिडियो तपाई जस्तै अरू कसैलाई पनि काम लागोस् भन्ने चाहनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला। जाँदा जाँदै तपाईलाई एउटा सानो अनुरोध गर्न चाहे, यदि यो भिडियो पहिलो पटक हेर्नुभएको छ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने या अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, यस्तै रोचक तथा उपयोगी भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्ते, धन्यवाद।